युनिटी कपमा शानदार किसिमको जित निकालेको नेपाल टिम अब ओमानतर्फ प्रस्थान गरिरहेको छ। आइसिसी एसिया स्तरीय विश्वकप छनौट ओमानले आयोजना गरिरहँदा टी20 विश्वकप छनौट खेल्ने 17 टोलीहरूको टुङ्गो लागिसकेको छ। ओमानमा नेपाल टिमले खेल्दै गरेका सम्पूर्ण खेलहरूको अपडेट, नेपाल टिमको रणनीति, कुन कुन खेलाडीहरू टोलीमा समावेश भएका छन् र हङकङ सिक्सको बारेमा पनि केही चर्चा रहनेछ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा नेपाल टिमलाई शुभकामना समेत अवश्य प्रदान गर्नुहोला। वेस्ट इन्डिज विरुद्धको 3वटा टी20 खेल श्रृङ्खलामा नेपाल टिमले 2-1 ले सिरिजलाई कब्जा गर्दै पटकको टी20 विश्वविजेता वेस्ट इन्डिजको टिमलाई पराजित गर्दै नयाँ इतिहास नेपाल टिमले रच्न सफल भएको छ। नेपाल टिम युएईबाट उच्च मनोबलका साथ ओमानतर्फ प्रस्थान गरेको छ। यसपटक टी20 विश्वकप खेल्ने सपना नेपाल टिमको रहेको छ, जुन साकार हुन सक्ने सम्भावना पनि प्रबल हामीले देखिरहेका छौँ। पहिला कुरा गरौँ टी20 विश्वकप छनौट अघि नेपाल टिमले खेलिरहेको दुईवटा अभ्यास खेलहरूको बारेमा। ओमानमा नेपाल टिमले दुईवटा अभ्यास खेलहरू खेल्दैछ। पहिलो अभ्यास खेल नेपाल टिमले अक्टोबर 4 मा ओमानसँग प्रतिस्पर्धा गर्दा दोस्रो अभ्यास खेल अक्टोबर 6 मा नेपाल टिमले कतारसँग प्रतिस्पर्धा गर्नेछ। आदरणीय दर्शक महानुभावहरू, दुईवटा अभ्यास खेल खेलसँगै नेपाल टिम त्यसपछि टी20 एसिया स्तरीय विश्वकप छनौटका खेलहरू खेलिरहेको छ, जुन खेलहरू यस प्रकार रहेका छन्। जम्मा 9वटा टोलीहरूको सहभागिता रहेको टी20 एसिया स्तरीय विश्वकप छनौटमा नेपाल, ओमान र पपुवा न्युगिनी डाइरेक्ट छनौट भएका थिए। सब रिजनबाट जापान, कुवैत, मलेसिया, कतार, समौ र युएईको टिमहरू आएका थिए। यी 9 टोलीहरूलाई 3 ग्रुपमा विभाजन गरिएको छ। प्रत्येक ग्रुपमा 3-3 टोलीहरू रहँदा ग्रुप एमा मलेसिया, कतार र युएईको टोलीहरू रहेका छन्। ग्रुप बीमा नेपाल, कुवैत र जापानको टिम रहँदा ग्रुप सीमा ओमान, पपुवा न्युगिनी र समूहको टिमहरूलाई सामेल गरेर एसिया स्तरीय टी20 विश्वकप छनौट खेलहरू खेलाइनेछ। र आदरणीय दर्शक महानुभावहरू, 9वटा टोली मध्येबाट 6वटा टोलीहरू अघिल्लो चरणमा प्रवेश गर्नेछन्, जस अन्तर्गत प्रत्येक ग्रुपबाट 2-2 टोलीहरू सुपर सिक्सका लागि अघिल्लो चरणमा पुग्नेछन् र सुपर सिक्सको खेलहरू निकै नै रोमाञ्चक हुनेछ। ग्रुप ए को टिमहरूले ग्रुप बी र सीसँग प्रतिस्पर्धा गर्दा बी को टिमले ए र सीसँग प्रतिस्पर्धा गर्नेछ भने सी को टिमले ग्रुप ए र बीसँग खेल्ने कार्यतालिका समेत रहेको छ। सुपर सिक्समा प्रत्येक टिमले 4वटा खेलहरू खेल्नेछन्। समूह चरणमा हराएर आएको टिम पनि सुपर सिक्समा परेमा एडभान्स 2वटा पोइन्टहरू प्राप्त हुनेछ। र यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाल टिमले ग्रुप स्टेजमा दुईवटा खेल जित्छ भनेदेखि नेपाल टिमलाई एडभान्टेज हुनेछ शीर्ष 3 भित्र परेर आगामी वर्ष हुने टी20 विश्वकपमा सहभागिता जनाउनको लागि, जसका लागि नेपाल टिमले सुपर सिक्समा कम्तीमा पनि 3वटा खेलहरू अवश्य जित्नुपर्ने जरुरी देखिरहेको छ। एसिया स्तरीय विश्वकप छनौटमा नेपालका लागि टक्करका टोलीहरू भनेको ओमान, पपुवा न्युगिनी र युएईका टोलीहरू रहेका छन्। यी टोलीहरू अलग अलग ग्रुपबाट आउने भएको कारण नेपाल टिमको सुपर सिक्समा भिडन्त यी टोलीहरूसँग नै हुने लगभग पक्का जस्तै रहेको छ। र ती टोलीहरूलाई पराजित गर्नको लागि नेपाल टिमले ब्याटिङ, बलिङ, फिल्डिङमा उत्कृष्ट प्रदर्शन गर्नुका साथै ओपनिङ ब्याटिङको समस्यालाई पनि विश्वकप छनौट अघि नै समाधान गर्नुपर्ने जरुरी देखिरहेका छौँ। नेपाल टिमले आइसिसी एसिया स्तरीय विश्वकप छनौटको पहिलो खेल कुवेतसँग 8 तारिकमा खेलिरहँदा 10 तारिकमा नेपाल टिम जापानसँग प्रतिस्पर्धा गरिरहेको छ। यो खेलको लागि टिम नेपाललाई निकै नै शुभकामना रहेको छ। अब केही चर्चा गरौँ हङकङ सिक्सेसको बारेमा। हङकङमा आयोजना हुने हङकङ सिक्सेसमा यो पटक 12वटा टिमहरूले सहभागिता जनाइराखेका छन्। 12वटा टोलीहरूलाई 4वटा ग्रुपमा विभाजन गरिएको छ। प्रत्येक ग्रुपमा 3-3 टोली समावेश हुँदा टिम नेपाल ग्रुप एमा पर्दै साउथ अफ्रिका र अफगानिस्तानसँग प्रतिस्पर्धा गर्न पाउनेछ। शीर्ष 2 भित्र अटाउन पाए नेपाल टिम अघिल्लो चरणमा प्रवेश गर्नेछ, अर्थात् क्वार्टर फाइनलमा खेल्न पाउनेछ। र खास गरी नेपाल टिमका लागि टी20 एसिया स्तरीय विश्वकप छनौटका लागि निकै नै शुभकामना रहेको छ। र आज भएको खेलमा नामिबियाको टिमले टी20 विश्वकपमा छनौट हुँदै अहिलेसम्म टी20 विश्वकपमा छनौट हुने टिम 17 पुगिसकेका छन् भने अब एसियातर्फको मात्र क्वालिफायर हुन बाँकी रहेको छ। नेपाल टिमलाई अवश्य पनि शुभकामना दिनुहोला। यस्तै क्रिकेट र खेलकुद सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल।